सिलेट ल्याउने मान्छेले चम्चा ल्याउनु बिर्सिन्छ।
Wait for me, I'm not far behind. I know that I can change. Remember.
Video बनाइदिन्छ भनेर यो खरानीहरू कसरी मिलेर बसेको त। ए नमस्कार नमस्कार दाइ नमस्कार। गियर सेयरदेखि लिएर सबै पुरै प्लेन चलायो। तपाईँलाई घरिघरि म गाडी चलाउँदैछु जस्तो लाग्छ कि प्लेन चलाउँदै जस्तो लाग्छ?
मलाई त गाडी जस्तो लाग्छ।
गाडी जस्तो लाग्छ? म त हेर्दै प्लेन जस्तो लाग्यो त, भित्र त पुरै फिचरहरू प्लेनको के। वा घरबेटी हो, घरबेटी के गरेको? घरबेटी आयो, खाइसक्यो, हिँड्न लागेको अब। So hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै हुनुहुन्छ नि है साथी, कमेन्ट गरेर भनिदिनु होला। सो अब भने ड्युटीमा जान लागेको। अनि यहाँ घरबेटी दाइले यहाँ पानी जोडेर थाप्न लाग्नु भएको रहेछन् ट्याङ्कीमा, होइन दाइ? के होइन? ल म हिँडेँ ड्युटीमा, ढोका लाउनु। हेर कटु तान्दै बसिरहेको के छ घरबेटी? ल साथी हो, ड्युटीतिर लाग्यो। अनि आजको भ्लग सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले दुई लाइन सुनाउनु मन लाग्यो, बट अब म त्यो गाडीमा पुग्ने बित्तिकै सुनाइदिन्छु त तपाईँहरूलाई। मैले लेखेको छैन, दिमागमा सेभ गरेर राखेको छु क्या। चोखो माया रहेछ, माया साँच्चै रहेछ, साथा साथ भएछ, माया साँच्चै रहेछ, सपनामै पो छु भनी चिमोटेर हेरे विपना पो रहेछ, माया साँच्चै रहेछ। सो अलराइट गाइस, मैले अनि आइसकेँ ड्युटीमा, जस्ट गाडीमा आइसकेँ। अब भने मैले गाडी स्टार्ट गरेर 180मा 160 घटाएर, 50 घटाएर, 40 घटाएर त्यही स्पिडमा म अफिस कुद्छु। सो अनि आजको भ्लगको सुरुवाती दुई लाइनबाट गर्दै माया साँच्चै रहेछ भन्ने टपिकका साथ मैले दुई लाइन तपाईँहरूलाई, यो चाहिँ खासमा मुक्तक भनेर पनि चिन्छौँ हामी, गजलमा पनि ढल्केको हो यो। सो अब हामी भने अफिसतिर लाग्छौँ। अनि त्यस पछाडि आजको भ्लगको कुराकानी गर्नु पर्दाखेरि यस्तै यस्तैबाट स्टार्ट भइरहेको छ, यस्तै यस्तै माहौलमा। भरेतिर चाहिँ हामी 5 स्टार होटल हायतको पार्टीतिर लाग्नेछौँ। चलो गाइस, म अहिले आइसकेको छु अफिसमा होइन। अनि त्यस पछाडि मैले चाहिँ गाडीहरू पुरै सरसफाइ गरेर बसिरहेको छु। जस्ट अहिले चाहिँ अफिसमै बसिरहेको छु। अब भने निस्किनु पर्ने चाहिँ कहाँ एक्ज्याक्ट थाहा छैन, जब म जहाँ निस्किन्छु त्यहीँ देखाउँछु तपाईँहरूलाई। अनि भ्लग के कस्तो लाग्दैछ हेर्दै त हुनुहुन्छ नि है। हेलो हेलो, होइन होइन होइन, एकछिन भने ढिलो भइहाल्छ, के छ दाइ?
ढिलो गरेर त हुँदैन।
सो म अहिले आएको छु एफोन सपको अफिसमा होइन। अनि यहाँनिर कडक कडक भएर बसिराख्नु भएको छ दाइहरू। भिडियो बनाइदिन्छ भनेर यो खरानीहरू कसरी मिलेर बसेको त। ए नमस्कार नमस्कार दाइ नमस्कार। नरिसाउनु है, मेरो त थुतु नै लाग्दैन नभन्नु नि, देखा रिलिज नै गरेको।
यत्रो दिन हाल्नु लाउँदैन।
के छ सबिन दाइ, के साह्रो नाक खुम्चेको? मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, यसो गरेको छैन?
एक्सेप्ट किन नगर्ने?
गरेछ?
गरे।
ल धन्यवाद।
हाम्रो
त्यो भिडियो दुखिसक्यो। अस्ति अनि भिडियो हालिदिनु त मैले नाचेको भिडियो युट्युबमा त्यही डल्ली डल्ली। के छ दाइ?
त्यो छोटो हाल्यो कि तिमीले यहाँ त्यो?
कपिराइट लाग्छ नि त, गीत भएको भिडियो त्यसरी हाल्नु हुँदैन क्या। त्यसो भने त ए अर्काको गीत बजाएर दुनियाँ डाँडा डाँडा खिचेर हाल्दा भइहाल्छ नि। त्यो के कुरो। अब मेरो गीत आउँदैछ, त्यो गीत बजाएर पार्टीमा नाचेर अनि फुल हाल्दाखेरि चाहिँ के हुँदैन। त्यसरी खै सुजन दाइ?
आउँदैछ।
आनन्द। यस्तो रमाइलो हुन्छ यार यहाँनिर, तिन चार भाइ चाहिँ भयो गफ गरेर दिन यस्तो मजाले कट्दैन। आज म बिहान अफिस आएदेखिको बसाइ बसै अफिसभित्रै। अघि राज दाइले भिडियो कल गरेको थियो, ऊ आफ्नो अनुहार देखाउँदैन, कसको अनुहार देखा, दाइहरूको अनुहार देखाइदिएर। साथी मैले एउटा बिवाइडीमा के देखेँ भन्दाखेरि नि, एउटा फिचर, एउटा पछाडिको होइन, यो पछाडिको डोरमा चाहिँ यो पानी सानी राख्ने बोतल रहेछ। अनि यहाँनिर चाहिँ गिटारको जस्तो रहेछ कि सेप चाहिँ, अनि यो बज्ने पनि गिटार जस्तै रहेछ। क्या नयाँ नयाँ फिचर गाडीमा, सेम टु सेम यो प्लेन हेर्दा चलाइ हेर्दै प्लेन जस्तो अलिकति छोडिदिनु त यो। ल गियर सेयरदेखि लिएर सबै पुरै प्लेन चलायो। तपाईँलाई घरिघरि म गाडी चलाउँदैछु जस्तो लाग्छ कि प्लेन चलाउँदै जस्तो लाग्छ?
मलाई त गाडी जस्तो लाग्छ।
गाडी जस्तो लाग्छ? म त हेर्दै प्लेन जस्तो लाग्यो त, भित्र त पुरै फिचरहरू प्लेनको के। गियर पनि उता ल्यान्डिङ गर्ने टेकअफ गर्ने जस्तै होइन। यो पुरै आम्मा, यो त पुरै फेसनेबल गाडी रहेछ यार। तर यो खास मानिन्छ चाहिँ लेडिजले चलाउने भनेर भने जस्तो सुनेको थिएँ होइन। लेडिजको लागि चाहिँ एकदम राम्रो फ्युचर भएको रहेछ क्या, पुरै प्लेनमा जस्तै सिस्टम। मेरो दाइ नमस्कार। तपाईँ भयो 10-15 मिनटमा भइसक्यो, आरामै हुनुहुन्छ? सो गाइज, अब चाहिँ म हिँडेँ एफोन सपबाट। रातिको अहिले ठ्याक्कै 8 बजेर 8 मिनट पनि गएछ होइन। सो अब यहाँ एफोनबाट चाहिँ अब हायतको लागि पार्टीमा निस्केँ म। अब भने वहाँनिर दाइहरूलाई पनि अब भेट भइहाल्छ अरू अरू गाडीमा, म चाहिँ एक्लै गइरहेको छु होइन। जस्ट अब अहिले चाहिँ म थापाथलीको पुलमा आइपुगेँ। अनि उहाँ पुगेर चाहिँ आज बिहेको पार्टीमा फेरि पनि खसीको साप्रा लुसिन्छ। के अरे के अरे त्यो वहीँ पुगेर देखाउँला। फाइनली हायत छिरेर पनि हामी पार्टीमा जाँदैछौँ। राम राम राम, झिलिमिली झामझुम झामझुम डिनर हान्ने हिँडिहाल्ने। अब यहाँ भित्र कामै छैन हाम्रो। शेष घलेको अनुहार जस्तै देखेँ त मैले त एकजना मान्छेलाई।
त्यही हो कि
शेष घले हो कि के हो? आमामा, के सजाएको यो? धेरै अगाडि यसलाई जस्तो छ के। खानपिन भएर पनि अब यो मिठाईतर्फ लाग्यो। अन्त ऊ के के बोले भाइ?
25 गर्नु।
रसगुल्ला हालेन?
रसगुल्ला त हालेन नि।
कस्तो फटाहा मान्छे।
आज स्पेसल तरिकाले आज हाम्रो हाइट होटेलमा
त्यो जसलाई देखे पनि अम्बानीकै अनुहार नजर आइरहेको छ मलाई। त्यो गरेर उता किन प्लेट ल्याउने मान्छेले चम्चा ल्याउनु बिर्सिन्छ?
चम्चा चाहिँ अर्को एउटा ल्याउनु बिर्सेछ नि कमाउनु
फोटो खिचिदिनु पर्ने अरे। बिहेमा आएको भनेर भन्ने बनाउनुको लागि पनि फोटो खिच्नु पर्ने।
टाइम
ल सब खानपिन मस्त भएर पनि हामी फोटो सोटो खिचेर पनि निस्किसक्यौँ।
अब खिचेर अब हामी निस्किँदैछौँ।
कहाँ जाने अब हामी?
अब हामी आफ्नो ठाउँमा।
अब निस्किने मान्छेहरू जान लागिसक्यो सबैजना।
गाडी अलिकति भिड छ एकदम।
भिड छ एकदम जम्मा।
यो चाहिँ क्यासिनो हो,
ए यता क्यासिनो छ है हायतको।
क्यासिनो है यो चाहिँ।
ए क्या छ नि होटेल त। सब क्यामेराभित्र नलिएको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ मोबाइलबाटै क्याप्चर गरिरहेको छु फुटेजहरू। जस्ट राम्रो चाहिँ आएन, मलाई थाहा हल्लियो होला धेरै। के गर्ने यस्तै छ त्यो। सो अनि यता चाहिँ अर्को इभेन्ट भइरहेछ,
यो शेर्पाको बिहे हुँदैछ।
खतरा है। यो पानी पक्रिनु त मेरो, म यहाँ जुम गरेर खिच्छु, एकदमै नाइस। अर्को नेक्स्ट इभेन्ट हो यो चाहिँ। हाम्रो चाहिँ यता थियो होइन, अनि यहाँ चाहिँ अर्को रहेछ। तर क्या शान्त के पर मान्छेहरू नाच्ने बस्ने सजावटहरू नै खतरा। झन्डै अघि हामी यहाँ जानु गएको यार पार्टी खानु। 10 बजेर 47 मिनट गइ त गयो। है साथी हो, 11 बज्न लागिसकेको छ, ड्युटी सकाइयो। अब गएर भने 11 बज्यो, 11 बज्न लाग्यो। अब गएर भिडियो एडिट गर्ने अनि एक जति बज्छ होइन, अब 1 बजीसम्म चाहिँ सकिन्छ होला। त्यस पछाडि सुत्ने, बिहान 6 बजी उठ्ने, मुखसुख धुने, टिफिन सिफिन प्याक गर्ने, लुगा लाएर सट्ट ड्युटीमा 8 बजी टक्कै होइन। यस्तै छ जिन्दगी चल्दैछ, दिनरात काम गर्नु परिरहेको छ है दुई छाकको लागि। के गर्नु, छोरा मान्छेको जिन्दगी गर्नु परिगयो। नेपालमै खुसी हुन्छु, रमाउँछु, कमाउँछु भन्न नि यति सजिलो कहाँ छ र है। हुन त विदेशमा पनि यही नै हो, बेचिएको फिल हुन्छ। यहाँ पनि अब यहाँ चाहिँ ठगिएको होला होइन, जे जस्तो भए पनि अब पेटको लागि गर्नुपर्छ होइन। जस अब रात पऱ्यो, आजको भ्लग यतितिर एन्ड गरौँ होला। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला होइन। भेट्छौँ हामी अब भोलिको भ्लगमा। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर भयो भने गरिदिनु होला, आफ्नै भाइ भतिज सम्झेर। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, bye. र सब फोटो सेक्सन भएर पनि हामी चाहिँ यहाँबाट निस्किसक्यौँ होइन। अब भने पार्किङमै गएर बस्छौँ। देवेन दाई, ए यो त एकछिन।